120 रुपियाँ अरे।
यो चाहिँ मलिना दिदीको घर हो।
तपाईँलाई ह्यान्डब्याग दिलाउनु
मल गएको एकछिन ओरियो मल। अब ओरियो मल चाहिँ किन गएको भन्दाखेरि चाहिँ सो गाइस हामी चाहिँ स्कुल आइरहेको छौँ अहिले चाहिँ। सो हामीले चाहिँ सबै इन्फर्मेसन ग्यादर अप गऱ्यौँ।
हाम्रो भाइ
अन्त अब चाहिँ जानु आँटेको हामी चाहिँ एबिसिडी पढ्ने अरे।
जाऊ पर गएर फोटो
प्रयन बाई,
खिच्देऊ न, गएको फोटो खिच्नु मनिलाई हेरेर।
यहाँ बस, फोटो खिचिदिन्छु यहाँ। छोडिदिनु पनि गरेर Kaira come run and come. जाउँ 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 जाउँ।
हल्ला भयो, हल्ला भयो।
ल हामी चाहिँ गएको, बुझ्यो? यो हावाबी अरे अनि भनिदेऊ त नानालाई।
के रहेछ? फेफा होइन, it's not a फेफा। स्टाइलले बोल्छ नि फेरि, ऊ चाहिँ फेफा भन्दैछ। को कस्तो नाम?
So hello everyone, welcome back to my YouTube channel again. If you guys are watching for the first time, please to subscribe to my YouTube channel. आज म अस्ति नै काम इन्कम्प्लिट भएको काम कम्प्लिट गर्नु गएको थिएँ स्कुलको लागि। अन्त आज चाहिँ सबै पुरा भयो। अन्त मैले अघि नै इन्ट्रो दिनु पाइनँ, बिर्सेछु। सो गाइस लड्यो मेरो छोरा, लड्यो फ्लावर्स यताबाट होइन। सो आज चाहिँ फाइनली सबै बुझ्यौँ। अब हामी मन्डेदेखि समर क्याम्प चाहिँ लगाउँदै गर्छौँ। अन्त एडमिसन चाहिँ ल जुनमा गर्नुपर्दो रहेछ कम्प्लिट फी चाहिँ। अन्तखेरि चाहिँ तर अहिलेदेखि गर्दा पनि हुँदो रहेछ। What is this?
के दामी यो घर भनेको
ए अँ, उसलाई चाहिँ यो घर पुरा मन पर्यो अरे।
मन पर्यो।
यो घरमा बिहा भएर आउँछ अरे अर्को जन्ममा।
माछा मेरो बुढाले सबैजना लाउने भएर त अन्त जिम गर्ने जग्गा हो, यिनीहरूले बुझ्दैन त फेरि।
अँ देखेँ डग, देखेँ देखेँ देखेँ। One dog, give me your hand.
अहिले समर क्याम्पमा
अब यिनीहरूसँग इङ्ग्लिस मात्रै बोल्यो भने बुझ्छ, किनभने त्यहाँ त नेपाली अप्सन हुँदैन, बुझ्दैन नि यिनीहरूले।
बिस्तारै बुझ्छ।
अँ सब इङ्ग्लिस मात्रै बुझ्छ। अन्त यो चाहिँ जिम गर्ने जग्गा रहेछ।
यो जिम गर्ने जग्गा यहाँ जो यहाँको जो 9 बजी भनेर 9:30।
9 बजी भनेर 9:30 भने। अँ तिमी आपा रहेछ, यताबाट हिँड। दिदी चाहिँ ऊ दाजुलाई एक्सप्लेन गर्नुहुँदैछ फिलहाल चाहिँ। अब चाहिँ त हामी चाहिँ मल गएको एकछिन ओरियो मल।
यहीँ
अब ओरियो मल चाहिँ किन गएको भन्दाखेरि चाहिँ
पैसा उडाउनु, पैसा उडाउनु,
पैसा उडाउनु, पैसा नभएकोलाई पैसा उडाउनु गएको गाइस। हामी
पैसा उडाउनेहरू त
एडमिसन सुनेर ढल्यो हामी।
झन्डै है।
म त ढले ढले झन्डै भएको, धन्न अप्सन दियो हामीलाई अर्को महिना तिर्ने, यही महिना तिर्नु भनेको चाहिँ बिजोग बनाउँथ्यो।
बनाएको थिएँ नि कराउँछु दाँत बेच्दा पनि हुन्थेन।
दाँत बेच्दा पनि पुग्थेन।
एउटा नेपालको बोजू थियो नि क्या, भनेर हामी पनि त्यस्तो भन्दा हुन्थ्यो।
भित्ता भित्ता होइन। Okay, give me your hand. गाली खायो भयो गाइसहरू प्रयानले गर्दा। हेर क्या दामीको नि यहाँ रुख। वा प्रयान, नो नो, भोक लाग्यो मलाई।
नानी उसले चाहिँ प्रयानले जे गर्ने।
घरहरू हेरिहाल्नुहोस्, मुभीहरूतिर जस्तो।
यो चाहिँ मेरो घर हो।
यो चाहिँ मलिना दिदीको घर हो।
तपाईँलाई ह्यान्डब्याग दिलाउनु
अघिको चाहिँ पछि आउने घर हो तपाईँको, एक्सको घर हो त्यो चाहिँ।
ऊ त्यहाँनिर प्लान्टहरू
वा महँगो। प्रयान यहाँ आऊ, यहाँ आऊ। कस्तो दामी दामी रोज रहेछ गाइसहरू यहाँ चाहिँ बेच्दैछ।
कस्तो दामी रहेछ र, 120 रुपियाँ अरे, 120 अरे लाने।
ल नै 120 हो भने त।
महँगो भयो कति अन्त? तर फुलेको त ठिकै हो।
अरू बेला यहाँ गमलामा 100को तिनवटा दिन्छ कि।
ए।
सो गाइस समर कलेक्सन चाहिँ आइसकेको रहेछ। यस्तो दामी दामी आएको रहेछ, राम्रो राम्रो कलेक्सन आएको रहेछ गाइसहरू। यस्तोहरू आएको रहेछ, सर्ट्सहरू, टी सर्टहरू पनि मजा मजाको रहेछ। के हो यो, स्कर्ट हो कि सुरुवाल पो रहेछ? स्कर्ट जस्तो परेको सुरुवालहरू आएको रहेछ।
कति रहेछ? मजाको रहेछ त, सेट रहेछ नि सर।
डमीले लाग्छ।
अस्ति हामीले हेरेको जस्तो नि, प्राइस पनि त्यस्तै रहेछ नि त। टप्सहरू हेरिहाल्नु साथीहरू भने। सो गाइस, हामी चाहिँ गर्ल्स पोर्सनबाट चाहिँ अब बोइजपट्टि गएको बेबीहरूको हेर्नु छ। हामीलाई चाहिँ धेरै कुरा मन परेको थियो, तर यो चाहिँ सब बोइजको पोर्सनहरू हो। के गर्दैछ छोरा? चकचक नगर है मार्छ है। सो गाइस, म चाहिँ सामान किनिसकेँ, नानीकै मात्रै किनेँ किनभने अब समर क्याम्पको लागि डेली लुगा चाहिन्छ, त्यसले गर्दा टी सर्टहरू धेरै किन्नुपर्छ। अन्त अहिले चाहिँ यहाँनिर चकचक गर्दैछु मेरो छोराले चाहिँ। दिदी आउनु फोटो खिच्नु, दिदी आऊ मलिना कम here. दिदीको बिल कति भएछ तपाईँको? ए सुन, कहिले सुन्नु भयो मनपर्छ प्रयान। यहाँ चाहिँ हामी सबैजनाको बिलिङ भएको थियो नि त, अन्तखेरि दिदीको चाहिँ कम्ती नै भयो, मलिना दिदीको। मैले चाहिँ प्रनुको टी सर्ट र भाइको यस्तो सर्ट्सहरू किनिदिँदाखेरि चाहिँ मेरो चाहिँ समथिङ 1500-1600 आयो। अब दिदीको चाहिँ पुरा किन्नु भएको छ। म दिदीले चाहिँ अब दिदीको बिलिङ सुन्नुपर्ने छ, दिदीको बिलिङ हुँदैछ। मेरो छ अब प्रयानलाई पिटेँ। यहाँ आऊ त बाबा, यहाँ पनि थिएछ नि सेट त यहाँ थिएछ नि। पानी आउनुहोस् त। अब भाइ अब पिटा लाउँछु है म।
ए मेरो चाहिँ यसमा हालिदिनु भयो ब्यागमा।
अँ अति अटेको छैन, रुस्ना दिदीकोमा पनि छ।
अच्छा दिदी।
लु म गएर पक्रिदिन्छु नि त अन्त।
सो गाइस, अहिले चाहिँ हामीले दिदीहरूलाई प्र्याङ्क गर्नु आँटेको छौँ। म र गुराँस दिदी भएर सानो प्र्याङ्क, जो चाहिँ लेटेस्ट ट्रेन्डिङ गीत छ, जो चाहिँ अलिकति नराम्रो नराम्रो छ, त्यो चाहिँ म्युट गरेर चाहिँ दिदीहरूलाई चाहिँ प्र्याङ्क गरेको।
स्टार्ट होइन, लु स्टार्ट भयो।
स्टार्ट गरिसक्नु।
मुख हल्लाउनु
हेलो।
भन्नु, मुखहरू हल्लाउनु, मुखहरू हल्लाउनु, यसो यहरू पनि गर्नु, यहरू पनि गर्नु न, यहरू म मुख पनि हल्ला माम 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 गर्नु।
त्यत्तिकै हल्ला।
लु अब राइट गर्नु।
भयो भयो भयो।
अब यहाँ देखाउनु न दिदी, रिजल्ट हो कि
त्यो हाँस्छ कमेडी।
छिटो न, अब साउन्ड ठुलो गर्नु न, यता सबैजना आउनु न, आऊ।
मनिषा त आएकै छैन त। मनिषा नि आउनु पर्न।
अब सुन्नु देखाउनु न दिदी चाहिँ। जिन्दाउ यहाँ हेर्नु न, यहाँ हेर्नु। गर्दैन हौ त, ल देखाउनु न, म यहाँ रिभ्यू गर्छु कि।
गर्दिन।
सो गाइस, अहिले चाहिँ हामी बेलुकाको 9:30 बजीतिर चाहिँ इभिनिङ वाकमा जाँदैछौँ विथ our guys. अन्त यहाँ चाहिँ मैले सुट चाहिँ फ्रेम चाहिँ किन गरेको भन्दाखेरि यहाँ चाहिँ एकदम मजाले रमाइलो गरिरहेको रहेछ यताको मान्छेहरूले चाहिँ। खै के हो, भोलि चैते दसैँ त हो भन्दैछ भाइ। यहाँ साउथको मान्छेहरू पनि चैते दसैँ मनाउँदैछ, थाहा छैन। ए मुन यहाँबाट तन्केर हेरौँ जस्तै लाग्यो भने यस्तो छ। अब दिदीहरू यहाँ हेर्नुहुँदैछ अँध्यारोमा। नाच्दै हिँड्नु, पेमला दिदी नाच्दै हिँड्नुहुँदैछ
हेर्न पर्छ नि त नेटवर्क
अँध्यारोमा। देउसुरे भन्ने गर्दैछ। Look at the night view, कस्तो राम्रो देखेको। यहाँ त कस्तो दामी देखेको दिदी, यहाँ हेर्नु न, यहाँ हौ, यहाँबाट फोनमा हेर्नु न, फोनमा।
अहिले त कस्तो राम्रो देखिन्छ। राम्रो देखिन्छ होला यहाँ त। लाइट पनि राम्रो।
दामी।
काली काली आखे तुरुरु तुरुरु। हाम्रो हमेसाको फाइनल डेस्टिनेसन चाहिँ हामी यहाँदेखि टाढो चाहिँ जानु सक्दैनौँ, यो ब्रिजसम्म मात्रै आउँछौँ। यहाँ चाहिँ कन्सर्टहरू जस्तै हुँदो रहेछ हौ, यिनीहरूकै भाषाको कन्सर्ट होला नि। यहाँ भिडियो गाइस यस्तो डेकोरेसन गरेको रहेछ, ऊ पर छ यस्तो मजा मजाको लाइटहरू पनि लगाएको नि।
यहाँ खै के रहेछ हौ यस्तो राम्रो गरेर यति वरिपरि मात्रै लगाएको फेरि।
ऊ परनिर फेरि ड्याममै वरिपरि लगाएको, यो वरिपरि नै के रहेछ क्या,
हामी यो बाटो हिँड्छौँ कि नै र खुट्टाले हिँड्दैनौँ क्या हो, यहाँ मुनि हिँड्छौँ र।
कहिले पनि हिँड्दैन है यो बाटो,
स्कुटीमा आउँछु, जाँदा हिँड्नुहुन्छ त।
यही बाटोबाट पनि हिँड्छ।
यो बाटो होइन, यसको मुनिबाट।
ए।
पहिला पहिला हिँड्थ्यो।
सो गाइस, आजको भिडियो चाहिँ यति नै थियो। Thank you so much for watching till the end. Stay tuned for another video. Bye bye.